दर्शकवृन्दहरू नमस्कार, मेरो नाम हो कृपेश कार्की र म आज यतिखेर सर्प उद्धार गर्नलाई भनेर बुद्ध शान्ति 7 स्थित सुनमाईको एक स्कुलमा आएको छु। क्लासरुमभित्र सर्प पस्यो है भनेर जानकारी पाए पछाडि म यो स्कुलमा सर्प उद्धार गर्नलाई आएको हुँ र यो स्कुललाई तपाईहरू चिन्नुहुन्छ भने कृपया कमेन्ट गर्न नभुल्नुहोला। र अब हामी ढिलाइ नगरिकन कुन सर्प हो, कस्तो प्रजातिको सर्प रहेको छ भनेर हामी हेर्नेछौँ। र यो भिडियोमा मैले विद्यार्थी भाइ बहिनीहरूलाई यो सर्पबारे केही जानकारी पनि दिएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन पनि अनुरोध गर्दछु। च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नभुल्नुहोला।
उही छ, यतापट्टि आउँछ, यहाँ आउँछ, यी देखिरहेको
यो अप्ठ्यारो छ, हजुर, टिन छ।
टिनले गरेर काट्ने बनाउनु।
देख्यो नि, तर निकै ठुलो छ सर्प चाहिँ।
हो त्यही छ आफ्नै।
हालिहाल्छु पछाडि।
आमामा तेरो भाइ ल एकछिन यहाँ देखाइदिउँ अलिअलि भुरालाई। ल यहाँ हेर है, आओ आओ दुर्गा प्रसाई जस्तो आओ, सर्प समाएको हेर्न आओ
यो विषालु हुँदैन, होइन नटोक्ने हुँदैन, टोक्छ,
आओ, देखाइदिउँ है केटाकेटीलाई पनि मात्रै अलिअलि। ल
मुडमा भर पर्छ नि त।
यहीँ पक्रेको के हो? अनि यहीँ भित्र त अहिले अघि अनि बोलाएको नि त यहाँ उद्धार ठुलो
भाइ चाहिँ कहाँ आइपुग्नु कहाँबाट बोला? यसले टोक्छ टोक्दैन।
नटोक्ने हुँदैन, टोक्छ, तर टोकिहाल्यो भने पनि केही हुँदैन,
यो हो नि त
विष हुँदैन।
विष हुँदैन यो सर्पको।
धामन हो नि त, धामन खेल। यो साह्रै
लो
किसान फ्रेन्डली हो क्या, किसान फ्रेन्डली हो।
यसले चाहिँ हाम्रो खेततिर भएको
आओ आओ सर्प समाएको हेर्न आओ।
जङ्गलमा लगाएर छोडिदिनु,
यसलाई जङ्गलबाट छोडिदिने, एउटा बोरा दिनु न, बोरा।
केमा हालेर लानुहुन्छ?
एकछिन हेरौँ नै, हेरौँ नै, केटाकेटीले हेरौँ नै।
यो सर्पलाई चाहिँ नेपालीमा धामन सर्प भनिन्छ।
भन नगरी सुन, नबोल्न यहाँ सुन सरका कुरा, भाइका कुरा।
के हो यो गोमन होइन यो?
सर्प चाहिँ किन मार्नु हुँदैन भने चाहिँ सर्प चाहिँ हाम्रो पर्यावरण जोगाउनको लागि चाहिँ अथवा पर्यावरणलाई सन्तुलन राख्नको लागि चाहिँ यसले मद्दत गर्छ। घामबाट आउने विकिरणहरूलाई चाहिँ सर्पले खान्छ, त्यही भएर चाहिँ सर्पलाई मार्नु हुँदैन भनेर भनिन्छ। अब यो सर्प चाहिँ विशेष गरी किसानको साथी भनेर चिनिन्छ। यसले चाहिँ हाम्रो खेततिर हुने मुसा भ्यागुताहरू चाहिँ जुन चाहिँ हाम्रो खेतीहरू बिगारिराखेको हुन्छ, यो सर्पले चाहिँ खाइदिन्छ मुसाहरूलाई र हाम्रो खेतीहरू चाहिँ राम्रो बनाउँछ यसले चाहिँ। अब यो एकदम इको फ्रेन्डली पनि भयो। यसले अब मान्छेलाई टोक्दा पनि असर गर्दैन। मान्छेहरू धेरै मर्नु भनेको चाहिँ प्राय हाम्रो नेपालमा लगभग तपाईँको 89 स्पिसिसको सर्पहरू पाइन्छन्। त्यो मध्येको जम्मै 15-20वटा मात्रै विषालु छन्। त्यो मध्ये पनि हाम्रो झापा जिल्लामा चाहिँ 3टा 4टा मात्रै सर्प विषालु छन्। प्राय मान्छे विषालु सर्पले टोकेर मर्नुभन्दा चाहिँ मलाई चाहिँ सर्पले टोको अब चाहिँ म बाँच्दिनँ भनेर चाहिँ मान्छेहरू मरिरहेको हुन्छन्।
कसले देख्यो पहिले? आत्तिएरै मर्छ।
त्यही भएर सर्प चिन्नु चाहिँ एकदमै जरुरी हुन्छ। होइन, यो सर्प तपाईँको टोके पनि यसले केही गर्दैन,
यसले हताहता टोक्दैन हो, यसले तर्साउँछ, साह्रै धेरै तर्साउँछ।
हतपत टोक्दैन पनि, होइन रिसा हुन्छ, टोक्न पनि सक्छ।
के हो धामन हो यो कि के भन्छ?
धामन धामन।
धामन हो यो सर्प। अब यो सर्पलाई अब यसको जिउ ठुलो र पुच्छर सानो हुन्छ, टाउकोमा जुन यो सेतोमा कालो रेसाहरू देखिराख्नु भएको छ, यो सर्पलाई चिन्ने चाहिँ यही हो, यसको सजिलो उपाय नै यही हो।
अब तपाईँले सर्प पक्रेर कहाँ लानुहुन्छ यो पनि भनिदिनु न नानीहरूलाई।
यसलाई चाहिँ हामी अब यसको अनुकूल पर्यावरणमा, सुरक्षित ठाउँमा, कहीँ मान्छेहरूले नदेख्ने ठाउँमा, मान्छेहरूको घरतिर नआउने ठाउँमा लगेर चाहिँ हामी यसलाई छोडिदिन्छौँ जङ्गलतिर।
जङ्गलतिर, जङ्गलतिर यसलाई मार्ने होइन है नानी हो,
मारिँदैन यसलाई,
सर्प चाहिँ जुनसुकै सर्प नि मार्नु भएन।
यसलाई उद्धार गरेको भनिन्छ।
मार्नु भएन। सर्प चिन्नुपर्छ।
कसरी पक्रेको?
गोमन चाहिँ के गर्नु? गोमन भेट्यो भने मार्नु कि नमार्नु?
होइन, गोमनलाई पनि मार्नु भएन नि सर्प। अब तपाईँको 365 दिनमा एक दिन नागपञ्चमी आउँछ, त्यो एक दिन नागपञ्चमीको दिन चाहिँ अनि नाग देउता भनेर पूजा गर्ने, अनि 364 दिन त अनि तपाईँको मारेर त हुँदैन नि त।
भएन भएन,
त्यही भएर कुनै सर्प पनि मार्नु चाहिँ हुँदैन।
आफै तर्किनु पर्यो।
आमामा।
ए माला लाउँछौ,
पुरा
यो विष फालेको त होइन नि,
होइन, यसले के खाएको छ होला सायद होइन, यसलाई अप्ठ्यारो भएर चाहिँ यसले
भाइ गाउँघरमा त गोमन सर्प चाहिँ विशाल भन्छ धामन त।
धामन विषालु हुँदै हुँदैन।
गाईलाई मात्रै विषालु।
गाईको पनि त एउटा गन्ध हुन्छ, गाई सुत्केरी भएको बेलामा, त्यो सुत्केरी भएको बेलामा गाईको खुन कमलो हुन्छ, त्यति बेला चाहिँ यसले डरले चुस्दाखेरि चाहिँ त्यो दुध ननिक्लेर खुन चाहिँ खाएको। सर्प मांसाहारी हुन्छ, सर्पले दुधहरू कहिले पनि खाँदैन,
दुध खाँदैन सर्पले,
सर्पले कहिले पनि दुध खाँदैन,
यो सुईले खुन चाहिँ खाएको।
खुन चाहिँ खाएको हो।
देखियो देखियो।
यो बुदारे बजार होइन, दुध खाँदै खाँदैन सर्पले।
भाइ अटो तपाईँको अटोमा चाहिँ कति दिनु पर्यो?
हजुर, अब भाइलाई सोध्नुपर्छ कहाँ लाने हो, चारडी जङ्गल लाने हो कि बुधारे जङ्गल लाने हो, भाइलाई सोध्नुपर्छ।
अर्को कहाँ जङ्गल चाराले ए बुझाएर छोडिदिनु भन्नुपर्छ।
अँ बुधारे मैले बन्द गरिदिएको छ, दस्तो बेसी मरो भनेर
ए हो र
सबै। अनि गोबर सर्प यो सर्प सबै ती बुधारे जङ्गलमा छोड्ने गरेको छ।
कतिको वेट हुन्छ हौ
भाइ, अब कहाँ लगेर छोडिन्छ?
जङ्गलतिर कहीँ लगेर छोडिदिन्छु। यो लगभग 2.5 किलो जति होला।
यो क्लासमा साथी हो?
होइन भाइ, अब यो अटोको भाडा कति दिनु पर्यो?
यता हुनुहुन्छ गुरु
चारडी लाने कि
ए चाराले वहीँ पुर्याउनु पर्छ।
चार।
चारडी?
यता बुदारीतिर दिँदैनन् क्या, बुदारीतिर भनेको तपाईँको त्यो च्याउहरू खोज्न के के खोज्नको लागि त्यत्तिकै मान्छे झुन्डिराखेको हुन्छन् होइन। अब त्यहाँनिर छोड्दाखेरि समस्या एउटा के पनि हुने रहेछ भने अब कस्तो पनि घटना आएको छ अरे भने तपाईँको कोही मान्छे जङ्गल गयो केही च्याउहरू खोज्नलाई अथवा दाउरा झार्नलाई, त्यहाँनिर सर्पले मान्छेलाई टोको होइन त, सर्पले मान्छेलाई टोको, अब फलानाले छोडिदिएको सर्पले चाहिँ टोको भने जस्तो केसहरू पनि भएको छ अरे क्या धेरै। अनि त्यो अलिक टाढै भएर काहीँ कसैले नदेख्ने ठाउँमा सुनसान ठाउँमा लगेर चाहिँ हामी छोडिदिन्छौँ।
लु कति दिनुपर्छ?
9817010031
170 100
Kripesh Karki.
3।
यो नम्बरमा स्कुलमा यसो साउन्ड सिस्टमहरू चाहिन्छ भन्यो भने भन्नु नि, म लिएर आउन सक्छु।
हुन्छ।
केटाकेटीहरू केएसआर नेपाल यो भिडियो आउँछ ल। केएसआर नेपाल युट्युबमा।
अहिले जाँदा भाइ 1500 800।
जर्सी कहिले आउँछ? कसले ढुङ्गा हानेको?